यस कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ चलचित्र निर्देशक समाजका कोषाध्यक्ष, कलाकार तथा युवा निर्देशक विश्वदिप घिमिरे। विश्वदीपजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ तपाईहरुलाई पनि, कोचे नेपाल टेलिभिजनलाई विशेष गरेर धन्यवाद।
खाता ओढेर आउनु भएको छ, विशेष कुनै प्रोग्राममा गएर त आउनु भएको होइन?
खाता ओढेर आएपछि त प्रोग्राममा गएर आएको भन्ने कुरो त्यसै पनि बुझिन्छ। महिला दिदीबहिनीहरूको महान चाड तिज नजिकै छ, यसै तिज सन्दर्भमा एउटा सानो कार्यक्रम गरिएको थियो, त्यसैमा पार्टिसिपेट भएर आएको हुँ।
अझै पनि हाम्रो समाजमा आफ्ना छोराछोरीलाई एसईई सकेपछि डाक्टर, पाइलट, इन्जिनियर बनाउँछु भन्नेतिर नै लाग्छ, तर किन फिल्मी क्षेत्रमा आफ्ना छोराछोरीको करियर बनाउनतिर लाग्दैनन्?
हो, निकै महत्त्वपूर्ण कुरा गर्नुभयो। यस विषयमा हामीले चलचित्र निर्देशक समाजले पनि, हामी समग्र नेपाली चलचित्रका निर्देशकहरूले पनि पहिलेदेखि नै आवाज उठाउँदै आएका हौँ। यो चाहिँ एक्ज्याक्टली तपाईँको नेपाली समाजले अझै पनि हाम्रो चलचित्र क्षेत्रलाई, कलाकारिता क्षेत्रलाई अझै पनि राम्रोसँग बुझिसकेको छैन जस्तो चाहिँ मेरो भनाइ हो। अझै पनि नौटङ्कीको संज्ञा दिने, चलचित्र क्षेत्रमा लाग्नु हुँदैन भन्ने यो जुन किसिमको आम जनमानस, विशेष गरेर नेपाली ग्रामीण भेगका मान्छेहरूको, जनताहरूको जुन मानसपटलमा यो कुराहरू छ, यसलाई परिवर्तन गर्न नसक्नु नै हामी चलचित्रकर्मीको नै दोष हो भन्छौँ। तमाम दर्शकहरू, तमाम जनताहरू को दोष भन्दा पनि हामीले यस विषयमा चाहिँ चलचित्र क्षेत्र भनेको नराम्रो क्षेत्र होइन, यो नौटङ्की लाइन होइन, यो पनि समाजको रूपान्तरण गर्ने एक किसिमको साध्य हो, समाजलाई चाहिँ रूपान्तरण गर्ने एक किसिमको प्रणाली हो भनेर चाहिँ हामीले आम जनमानसलाई बुझाउन सक्नुपर्छ। यस विषयमा अन्तर्क्रियाहरू गर्न सक्नुपर्छ, यस विषयमा विभिन्न कार्यक्रमहरू राख्न सक्नुपर्छ र अनि त्यस पछाडि बिस्तारै आफ्ना केटाकेटीहरू एसई सकिसके पछाडि डाक्टर, इन्जिनियर, पाइलटको साथसाथै नेपाली चलचित्र क्षेत्र पनि एउटा समाजलाई रूपान्तरण गर्ने एउटा क्षेत्र हो भनेर नेपाली जनताहरूले आफ्ना छोराछोरीहरूलाई यस क्षेत्रप्रति चाहिँ निश्चय पनि सोच्नुहुन्छ। अब यो अहिलेसम्म नसोच्नुको कारण चाहिँ हामीले नै त्यस्तो उत्कृष्ट कार्यक्रमहरू, हामीले नै त्यस्तो चाहिँ समाजलाई चाहिँ एउटा चेतनामूलक यो क्षेत्रको विषयमा बुझाउन नसकेको कारणले चाहिँ यो सोच्नु भएको हो जस्तो लाग्छ मलाई।
निर्देशक समाजमा कोषाध्यक्ष जस्तो पदमा हुनुहुन्छ, काम गर्न कतिको सजिलो भएको छ?
काम गर्न जुनसुकै क्षेत्रमा पनि सजिलो त हुँदैन, त्यसमाथि पनि चलचित्र क्षेत्रको समग्र निर्देशकहरूको हक हितको छाता सङ्गठन नेपाल राष्ट्रिय चलचित्र निर्देशक समाजमा काम गर्न त झन् त्यति सजिलो छैन। नेपाली चलचित्र निर्देशकहरू विभिन्न विचार, विभिन्न वर्ग, विभिन्न क्षेत्रका हुने भएको हुनाले समग्र सम्पूर्ण चलचित्र डिरेक्टरहरूको चाहिँ मनोविज्ञान बुझेर काम गर्नुपर्ने हुन्छ। सबैको डिरेक्टरहरूको हक हितको लागि काम गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले भनेको जस्तो सजिलो त छैन, तर सजिलो छैन भनेर कामै नगर्ने परिपाटी भन्ने पनि हुँदैन। असजिलोलाई काम गरेर सजिलो वातावरण बनाउँदै लानुपर्छ, निश्चय पनि सफल हुन्छ भन्ने कुराहरू मेरो तर्क हो।
नेपाली चलचित्र क्षेत्रप्रति अझै पनि विशेष निर्देशकहरूप्रति आम जनताको छुट्टै धारणा छ। विशेष त सोझा सुन्दरी घुमाउने, कलाकार बनाउँछु भनेर लोभ लालच देखाउने, यसको विषयमा के भन्न चाहनुहुन्छ?
यो कुरा पनि एक हदसम्म यो कुराहरू पनि नदेखिएको होइन। हाम्रो चलचित्र क्षेत्रमा यस्तो किसिमको विकृतिहरू पनि छन्, तर जुन ठाउँमा राम्रो छ त्यो ठाउँमा नराम्रो अवश्य पनि हुन्छ। पोजिटिभ भएको ठाउँमा नेगेटिभ त हुन्छ नै, तर यो चलचित्र क्षेत्र, सिनेमा क्षेत्र चाहिँ अलिकति ग्ल्यामर फिल्ड भएको कारणले गर्दाखेरि यसमा हुने गतिविधि, यसमा गर्ने पात्रहरूले, यसका चाहिँ जुन क्र्यू मेम्बर्सहरूले गर्ने गतिविधिहरू चाहिँ छिटै मिडियामा आउने भएको हुनाले यो चिज चाहिँ आम जनमानसमा चाँडै देखिएको हो। यस्ता किसिमका विकृतिहरू यो क्षेत्रमा मात्रै नभएर अन्य विभिन्न क्षेत्र, डक्टरी क्षेत्रमा, विभिन्न पेसागत क्षेत्रमा पनि छ। तर छ भन्दैमा यसलाई चाहिँ हामीले यतिकै त छोड्न त मिल्दैन। यस विषयमा पनि पहिलेको जस्तो भन्दा अहिले धेरै कमहरू भइसकेका छन्। यस विषयमा अब यो क्षेत्रमा लाग्ने मान्छे, विशेष गरेर कलाकार हुन आउने मान्छेहरूले नै आफैले सजग भएर आइदिनु होला, लाग्दिनु होला र यो तपाईँहरूले भनेको जस्तो चाहिँ डेफिनेटली कम हुन्छ। अलिकति सचेत समाज, सचेत नागरिक भएर हामी कुनै पनि क्षेत्रमा, चलचित्र क्षेत्रमा मात्रै होइन, कुनै पनि क्षेत्रमा लाग्दाखेरि त्यसमा आउने देखा पर्ने विकृतिहरू चाहिँ कम हुन्छ भन्ने मेरो मानसिकता हो। यसलाई चाहिँ गम्भीर रूपमा पनि नलिहालौँ, तर गम्भीर रूपमा नलिँदा पनि यसले चाहिँ भयङ्कर असर गर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
विश्वजी, अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले म एउटा सिनेमाको रिसर्च सकेर त्यसको चाहिँ सेनप्सिस तयार गरेर वान लाइन स्टोरी गरेर क्यारेक्टर बायोग्राफी निकालेर म अहिले स्टोरी बोर्डको काम गरिरहेको छु। सिन्धुलीगढि जुन ऐतिहासिक मुभी हो, यसैमा म लगभग लगभग यसको चाहिँ तयारीमा व्यस्त छु अहिले। विशेष त मूल मेरो अहिलेको मुख्य कार्य भनेकै सिन्धुलीगढि ऐतिहासिक चलचित्र सिन्धुलीगढीकै विषयमा सेरोफेरोमा रहेर काम गरिरहेको छु।
विश्वजी, अहिलेको समयमा त चलचित्रको नाम एउटा राख्ने र चलचित्रभित्रको कथा अर्कै हुने गरेको छ। तपाईँको पनि चलचित्र यस्तै किसिमको त होइन?
यो तपाईँले भन्नुभएको कुरा चाहिँ एक्ज्याक्टली हो। पोस्टरमा एउटा नाम राख्ने, त्यस पछाडि भित्र कथावस्तु अर्कै हुने, तर यो मेरो चलचित्र सिन्धुलीगढि ऐतिहासिक सिन्धुलीगढि तपाईँहरूले पनि सुन्नुभएको होला, अङ्ग्रेज र गोर्खालीहरूको युद्धको कथा हो। अब यो त ऐतिहासिक चलचित्र हो। अब यो ऐतिहासिक चलचित्र भनेको त इतिहासमा जे कुराहरू छ, अध्ययन अनुसन्धानले जे देखाएको छ, इतिहासमा जे दर्ज भएको छ त्यही कुराहरूलाई चाहिँ स्पष्ट देखाउने हो। अब राजेश हमालको फोटो राखेर सिन्धुलीगढीभित्र चाहिँ अङ्ग्रेज र गोर्खाली लडेको त देखाउन त पक्कै पनि यो त मिल्दैन होला। त्यो कारणले गर्दाखेरि मेरो चलचित्र चाहिँ सिन्धुलीगढि चाहिँ तपाईँले भनेको जस्तो अवस्थामा चाहिँ यो पाउनुहुन्न तपाईँहरू यसमा चाहिँ ढुक्क हुनुहोस्।
यस चलचित्रमा कलाकारहरू छनौट भइसक्नु भएको छन् कि छैनन्? छन् भने को को हुनुहुन्छ त भनिदिनुहोस् न।
अब यो चलचित्र बिल्कुलै ऐतिहासिक चलचित्र भएको हुनाले यसमा तपाईँको सेलिब्रेटी अनुहारहरू जुन अहिले चाहिँ मार्केटमा बिकेका आर्टिस्टहरू, कलाकारहरूलाई चाहिँ मैले यसमा लिने भन्दा पनि मैले पारङ्गत रङ्गमञ्चमा पारङ्गत अभिनय गर्ने जो चाहिँ मार्केटमा नदेखिएको आर्टिस्टहरूलाई लिने सन्दर्भमा अहिले अडिसनहरू पनि मैले विभिन्न चाहिँ रङ्गमञ्च थिएटरहरूमा गएर चाहिँ मैले यो अडिसनको कार्य पनि गरिरहेको छु। अब यसमा चाहिँ मैले दुई चारजना कलाकारहरू त सेलेक्सन गरिसकेको नै छु। अब मैले ती कलाकारहरू भन्दाखेरि ती चाहिँ अदृश्य भएको हुनाले, मार्केटमा नचिनिएका हुनाले तपाईँहरूलाई मैले उहाँहरूको नाम भन्दाखेरि खासै त्यति इफेक्टिभ नहोला। त्यसैले यो कार्य जारी पनि छ र केही कार्यहरू पुरा पनि भइसकेको छ। यो सिन्धुलीगढीको विषयमा चाहिँ त्यस्तो विशेष चलेको सेलिब्रेटी कलाकारहरू चाहिँ यसमा हुनुहुन्न। त्यसैले तपाईँलाई यही नै जानकारी गराउन चाहन्छु अहिलेलाई।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा देश विदेशमा जहाँ रहनुभएका नेपाली दर्शकहरू, नेपाली जनताहरू, नेपाली चलचित्रलाई माया गरिदिनु होला। नेपाली चलचित्रप्रति चाहिँ देखिएका चाहिँ नकारात्मक कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ गाली गरेर होइन, त्यसलाई चाहिँ इम्प्रोभाइजेसन यसरी गर्न सकिन्छ भनेर एउटा सल्लाह सुझाव दिइदिनु होला। तपाईँहरूकै सल्लाह सुझावको भरमा हामीले नेपाली चलचित्र क्षेत्रलाई नै हामी माथि उठाउन सक्छौँ। नेपाली चलचित्रलाई माया गरिदिनु होला, नेपाली चलचित्र क्षेत्रलाई, नेपाली कलाकारिता क्षेत्रलाई माया गरिदिनु होला भन्ने मेरो आम नेपाली जनता तथा दर्शकहरूमा मेरो यही नै भनाइ छ। धन्यवाद।